म जिल्ला खेलकुदको अध्यक्ष है म।
हजुर।
ल
के खुलाउँदै हुन्छ मामाले?
सगुन खाएर जानु पर्ने ल।
सगुन दही खाएर सगुन है साथीहरू। हाम्रो पोखरेली ग्याङ गण्डकी प्रदेशका खेलाडी
नतिजा राम्रो ल्यायो भने अनि एउटा सानसानो ग्यादरिङ म खिचिदिन्छु।
दुईजनै लमजुङ्गे हो हामी चाहिँ। हाम्रो गाइजहरू सबजना सुति। ल यहाँ रिक्सा टाका वीरगन्ज घुम है, वीरगन्ज डिनर हन्टिङ है, डिनर हन्टिङ।
एउटा एक मिनट हो, कति हो त्यो?
सबजना यहाँ तातो हावा खाँदै। Good morning, hello everyone, छ्याजलो नमस्कार, welcome welcome back to my YouTube channel. This is Dithul Gurung. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि आजको भ्लग रहेको छ, थम्बनेल टाइटल हेरेर पनि थाहा भइसक्यो होला। आज चाहिँ हामी नेसनल गेम खेल्न होइन, प्रदेश स्तरीय भारोत्तोलन गेम हुँदैछ, जुन गेम चाहिँ वीरगन्जमा रहेको छ। त्यही जानलाई हामी सम्पूर्ण पोखरेली गण्डकी प्रदेशका खेलाडीहरू, म्यानेजर, कोच सबैजना भएर हामी चाहिँ 10 जना छौँ। अनि सबैजना उता जानलाई रेडी भइसकेका छौँ। अहिले चाहिँ यहाँ रङ्गशालामा रहेको छ, रङ्गशाला गेट। यहाँ चाहिँ अब गाडी आउँछ, गाडी पर्खेर गाडीमा जाँदैछौँ। मेरो चाहिँ एकदमै एकदमै फर्स्ट टाइम, फर्स्ट एक्सपिरियन्स होइन, के कस्तो हुन्छ अब let's see, हेर्दै जाउँ। आज चाहिँ हामी उता वीरगन्ज जाँदैछौँ। सोच्दा पनि यस्तो गर्मी भइसकेको छ होइन, वीरगन्ज तराई मधेसतिर यस्तो गर्मी छ, यहीँ पोखरा यस्तो गर्मी छ, अब उता के कस्तो हुन्छ है, अब गएर नै थाहा हुन्छ। ओ my God, यहाँ मामाले चाहिँ यहाँ नाम वाचन गर्दै हुनुहुन्छ।
बोलाउनु पर्छ है। मैले सबै कुरा अब के भन्ने अब
म जिल्ला खेलकुदको अध्यक्ष है म।
हजुर।
ल अब सिनियरबाटै गरौँ नि त होइन।
सबैले चिनेछ, अब कोहीको भेना होला, कोहीको के होला।
ए हुन्छ, ठिक छ, ठिक छ, ठिक छ।
टिम म्यानेजर अब खै टिम कोच, खै टिम कोच एउटा हेर्छ, एउटा त्यहाँ बसाइ बसिरहेको छ कि हो।
सानोबाटै आउँ ल।
कता हो हामी?
हामी गेम खेल्न अब वीरगन्जतिर।
वीरगन्जतिर। आमा हाई सिन्जो, ठिक छ? ल गुड। ल गण्डकी प्रदेशका खेलाडी खेलप्रेमीहरू चाहिँ यहाँ पुरा रेडी भइसकेको छ। अब हामी चाहिँ केही छिनमा जानेछौँ त वीरगन्ज। यस्तो गर्मीमा ओ my God, सुन्दै कस्तो है, यहीँ पसिना आइसकेको छ। वीरगन्ज गएपछि त यस्तो पसिना आउँछ होला।
आफू लगाउनु भने नलगाएर नि अघि। को रहेछ नि त खाता नलाएर। अन्त उड्नु न घाँटीमा।
ल ल
छिटो नचल्नु है, फोटोहरू बिग्रिन्छ।
केही सेयर गर्छु कि?
ल, भयो भयो, ल।
ल भिडियो गर्नै पाइँदैन।
ल गण्डकी प्रदेशका खेलाडीहरू है त, आज सर र सबजनाले हाम्रो यहाँ मामाहरू, गुरुहरू, साथीभाइ, दिदी सबैले यहाँ
आउने र फोटो खिच्न।
फेयरवेलको लागि खदा लगाएर बिदाई गर्दै शुभकामना दिँदै हुनुहुन्छ। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
म त पुरा यस्तो तेरो पो उभिएर रहेछु है।
ठिक छ नि। के हालौँ, के खुलाउँदै हुन्छ मामाले?
सगुन खाएर जानु पर्ने ल।
सगुन। ल धन्यवाद। दही खाएर सगुन है साथीहरू। Go let's go guys. ल हाम्रो पोखरेली ग्याङ गण्डकी प्रदेशका खेलाडीहरू है त। ल रङ्गशालाबाट हाम्रो कास्की वेट लिफ्टिङ सेन्टरबाट चाहिँ निस्किसकेको। अब हामी चाहिँ यहाँ गेट अगाडि चाहिँ, रङ्गशाला गेट अगाडि चाहिँ गाडी आउँछ, त्यहाँबाट चढ्ने छौँ। औ मामा नमस्ते, नमस्ते नमस्ते। सुदेव हेलो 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 भाइ, हेलो कुशल।
कता हो हामी गाइजहरू, कता हो?
हामी वीरगन्जतिर आयो भाइ।
हेलो हेलो बेनी सरस्वती।
ट्रेनिङ कस्तो हुँदैछ भाइ? हामी त यतिकै हावातालमा हिँड्ने।
विदाउट ट्रेनिङ है सबैजना, ट्रेनिङै छैन, एकदमै इमर्जेन्सी गेम है।
हेरौँ अब कस्तो हुन्छ। 1 विकमा बल्ल थाहा भएको।
हामी भनेको जतिखेर
म झन् एकदम फर्स्ट टाइम हो। हेलो दिदी,
हाम्रो दाइको फर्स्ट टाइम हो, तर दाइले मेडल ल्याउँछ स्योर हो, यो ल्याइहाल्छ नि, कहाँ हुनु गाह्रो।
कसरी ल्याउँछ ल्याउँदैन, गाह्रो छ हौ, प्र्याक्टिसै छैन। अनि
भ्लगमै भनिदिनु नि त, मेडल आयो भने म पार्टी दिन्छु भनेर।
ल है त, ल ल मेडल आयो भने पार्टी खाऊँ ल है, सबैजना सँगसँगै खाऊँ ल। मेरो चाहिँ फर्स्ट टाइम हो आज, फर्स्ट टाइम चाहिँ हामी वीरगन्ज उता गेम खेल्न जाँदैछौँ सबैजना। कतिजना छ सरस्वती हामी?
हामी टोटल 10जना छ दाइ, खेलाडी 7जना।
10जना, खेलाडीहरू 7जना, 3जना कोच म्यानेजर है, ल 3जना युवती अनि 4जना युवाहरू रहेको छ।
यो सुजाता पनि सेकेन्ड गेम हो, प्रदेश गेम सेकेन्ड।
ए ल ठिक छ। मन्जु दिदी नि हुनुहुन्छ है यहाँ हामीलाई सपोर्टिङ गर्नको लागि आउनुभएको। हेलो दिदी।
हजुर
ल दिदी अनि हाम्रो गुरुजीहरू सलिदहरू सबैजनाले हामीलाई सपोर्टिङको लागि राम्रो बिदाई सँगसँगै मिठो माया दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद है त।
ल राम्रो छ है, है राम्रोसँग नाचिकन
हस् दिदी, thank you. ल ओके, कति जानुभयो मामा? हामी
कतिजना भने 1 2 3 4, 4जना, 5 6 10जना भयो।
10जना। अनि यो हाम्रो गेम चाहिँ भोलि असार 15 देखि सुरु हुँदैछ। आज चाहिँ जाने मात्रै हो। आज चाहिँ पोखराबाट हामी वीरगन्ज जाँदैछौँ है। अनि बाटोहरूमा के कस्तो हुन्छ मिलेसम्म भएसम्म सबै सबै देखाउने नै छु। अब चाहिँ हाम्रो गाडी आउने बेला भइसक्यो, गाडी चढेर जानुपर्ने हुन्छ। पसिनै पसिनो भयो साथीहरू, यस्तो गर्मी छ होइन अहिले वीरगन्ज झन् आमामा सोच्दै गर्मी। अब जानै पर्यो, के गर्ने। मेरो चाहिँ एकदम फर्स्ट टाइम है साथीहरू वेट लिफ्टिङ यो भारोत्तोलन गेम चाहिँ म चाहिँ फर्स्ट टाइम जाँदैछु। अब जित्नै पर्छ भन्ने केही छैन होइन। म यसो हामीहरू चाहिँ एक्सपिरियन्स नयाँ नयाँ एक्सपिरियन्स लिउँ, के कस्तो हुन्छ, let's see. भन्नु त मामा के अरे
तेरो
होइन, हामीलाई कता लाने रे आइसी होइन, वीरगन्जबाट आएपछि कता लाने भनेको तपाईँलाई?
वीरगन्ज, वीरगन्जबाट आएपछि नतिजा राम्रो ल्यायो भने अनि एउटा सानसानो ग्यादरिङ पार्टी गर्ने,
ल ल है, कन्फर्म है, कन्फर्म हो।
नतिजा आउनु पर्यो।
नतिजा नआए पनि लानै पर्छ।
कुरा बुझ्यो?
यो थम्बनेलमा हालेर के अरे उसै डिस्क्रिप्सनमै लेख्दै हुन्छ।
सुरुमै आउँछ होइन दाइ, अब भ्लग हेर्दा सुरुमा तपाईँको
कमेन्ट त आमा
अब यो भिडियो हेरेर पनि तपाईँले लानुपर्छ।
माछा र भात खानु लाने,
ल ल है, माछा र भात खुलाउनु हुन्छ अरे हाम्रो मामाले, गुरुजीले। Let's see, यो चाहिँ पक्का हुनुपर्छ है, फेरि भोलि पक्का हुनुपर्छ।
अब माछा र भात लानुहुन्छ अरे पक्कै।
भाइ नि फर्स्ट टाइम होइन भाइ, भाइ र म चाहिँ फर्स्ट टाइम, दुईजनै लमजुङ्गे गाई, दुईजनै लमजुङ्गे हो हामी चाहिँ।
दुईजना बस्छ, म खिचिदिन्छु। यसले लमजुङ हो, कास्की लेखिदिएछु मैले।
भाइ नि लमजुङको हो नि। भाइ र मेरो चाहिँ वेट लिफ्टिङ भारोत्तोलनमा चाहिँ फर्स्ट टाइम हो।
लमजुङ कहाँको हो?
अनि कस्तो भइरहेछ भाइ, कस्तो हुँदैछ? एक्साइटेड छ होइन, फर्स्ट टाइम। ल केही कुराहरू सिकेर आइन्छ नि त होइन। ल ठिक छ है त, बाई बाई। हस्, यो हाम्रो वीरगन्जको गाडी। ल गाडी चढेको अवस्था, पाहाडेहरू यता हिँडेको अवस्था, मजाले सुत्यो। गगन गौडा आइपुग्यो, दुले गौडा होइन, यता पछाडि पुरै हाम्रो गाईहरू सबजना सुत्यो। एसी चलेन
तपाईँतिर आयो कि आएन भनेर यता घुमेन भनेर क्या।
आछ। अहिलेको हाइवेको बाटो चाहिँ यस्तो छ है गाइज। हामी चाहिँ अहिले यता दमौली कटिसक्यौँ, घाँसी कुवामा आइपुग्यौँ। घाँसी कुवासम्म चाहिँ यस्तै यस्तै छ, अब कहाँसम्म कता हो है। बाटो चाहिँ सलल्ल मजाको बनाएको छ है गाइज। अरे हाइवे चाहिँ दामी भयो। अब अगाडि चाहिँ कहाँसम्म छ, हामी चाहिँ नारायणघाट बाटो हुँदै जाने होला। ल खाना ब्रेक गाइजहरू। आमा गाह्रो छ। ल यता पनि छौँ हाम्रो मामाहरू गुरुहरू चट्ट लगाएर खाऊँ है गाइस, खायौँ मजाले।
बल्छी मिठो आमामा,
भोलि मजाले उठाउनु पर्छ फेरि। कराम कराम आत्ता
ताजा ताजा मिठो।
सुरु तातो रहेछ। खाना आयो सिन्चल, कस्तो भयो? नामे भेरी गुड। पेटभरि खाइयो, अब जानुपर्ने हुन्छ। एक्लै फाट अब खैरेनी, अब खैरेनी हो दाइ यो
1700।
1700 1700 अब खैरेनी एक्लै फाटमा चाहिँ खाना खाइयो। अब चट्ट चढ्नु पर्ने हुन्छ। अहिलेसम्म चाहिँ रमाइलो राम्रो नै भइराखेको छ। एसी गाडी होइन, सलल्ल बाटो छ, मजा आइरहेको छ। अब चाहिँ यहाँबाटको यात्रा के कस्तो हुन्छ फेरि हामी अपडेट दिने गरौँ। ल ल फाइनली वीरगन्ज देखियो, फाइनली वीरगन्ज। हेलो, कस्तो भयो यात्रा? सुपर गर्मै। हेलो दाई, हेलो हेलो दाई।
उताबाट फोन आउँछ।
ल गाइस कस्तो भयो यात्रा?
ए एकदम रमाइलो भयो।
रमाइलो भयो। भाइ कस्तो भयो? मजा आयो। ल साथीहरू फाइनल हामी चाहिँ वीरगन्ज आइसक्यौँ। अब बस पार्क वीरगन्ज टेकिसक्यो। यस्तो गर्मी छ होइन। ओ my God, गाह्रो छ यात्रा। जे होस् बाटो चाहिँ राम्रो भएर त्यति उस त भएन, राम्रै थियो। उही मच्छर आउनु सुरु भयो यार। ल फेरि अब होटल कता हुन्छ त्यतै भेटौँला है त। ल यहाँ रिक्सा टाकाहरू चाहिँ ठेलाठेल चाहिँ। ल उफ, लास्ट गर्मी छ गाइज। कहाँ जाने हो खै?
घोडा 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 दुईजना यहाँ अरू बस्नु, दुईजना त बस्छ।
ए चट्ट लाएर
नाइक
लेखाएन नि, चाहिन्छ नि त।
फोटोकपी हुन्न?
फोटोकपी हुन्न? फोटोकपी पनि होला।
ल गाइजहरू
अर्को आइडी छैन, आइडी कार्ड कि छ नि, लाइसेन्सहरू छ नि, लाइसेन्सहरू
पारी गरेर आउने नि जति
रिक्सा सवार।
पारीबाट सपिङ गरेर आएको।
ओए धन्ड ठोकेको यार।
खास के पाउँछ? इन्डियामा पाउँछ के भन्ने।
सानो किन्न पर्ने बाइकको ल्याउनु
अँ त्यो बाइकहरू एउटा ल्याउनु दिइहाल्छु नि।
फेरि त्यो ग्रुपै आउँछ नि फेरि।
ए त्यो के फरक पर्दैन यहाँ। ग्राउन्डभन्दा सोना पिटे नि के फरक।
वीरगन्ज घुमौँ है वीरगन्ज। ल वीरगन्जतिर हामी।
मलाई फर्स्ट टाइम आएको है।
आम्मा के साह्रो गर्मी हो।
सुनौलीतिर चाहिँ गएको थिएँ। म सुनौली नि गएन। म त सुनौली गएर यति बम
ल।
भाइ फुतेर लैजाला फेरि राम्रो आयो।
आयो हो,
यो हो। ए।
यसमा हो।
होम रेसिडेन्सी ल है गाइज, हामी चाहिँ यहाँ बस्नलाई। उफ गर्मी, लास्ट गर्मी फ्रम गण्डकी। गाइज हामी चाहिँ अहिले भर्खरै होटलबाट यता पछाडिको होटलमा बसेको छु, मधुशाला रेस्टुरेन्टमा। अहिले चाहिँ यता खाना डिनरको लागि चाहिँ बाहिर निस्किँदैछौँ है त। कहाँ कता हुन्छ फेरि सँगै अनि यहाँको अहिले चाहिँ गर्मी चाहिँ अति नै गर्मी छ, लास्ट गर्मी भइराखेको छ। अनि सँगसँगै यहाँको उसहरू पनि के ल है त केटाहरू सबजना डिनरको लागि हन्टिङमा जाँदैछ। डिनर हन्टिङ है, डिनर हन्टिङ। यहाँ त नियम पनि के हो के हो, जहाँ पाए जताततै चलाउनु पनि आफ्नै तरिकाले चलाउँदैछ बाइक स्कुटर गाडीहरू होइन। यस्तै छ, यस्तै भइरहेछ, तातो भएछ के, एकदम गर्मी भयो, तर नुहाएर अलि शीतल मिलेको छ। यस्तो गर्मी भएको छ वीरगन्ज। स्ट्रिट फुड हामीले चाहिँ यहाँ फुड हन्टिङ गर्दैछौँ। सेट लगाएर छेर्नु चाहिँ भएन है केटा हो।
पेट खराब त हुँदैन नि।
ताजा हो नि भैया। भोलि फेरि हामीले गेम खेल्न नसकेर छेर्ला र।
त्यो एक प्लेट हो।
एक प्लेट हो त्यो? एउटाको एक प्लेट हो?
हजुर
कति हो त्यो? कति हो त्यो?
90।
आमा के भन्छ?
बापरे,
25 रुपियाँ यति धेरै तरकारी दिन्छ।
पोखरामा कति धेरै दिन्छ यार, यो धेरै भयो, महँगो भयो।
किन यस्तो महँगो भने?
हामी बाहिरको मान्छे होइन, महँगो
केही पनि छैन,
बाहिर सधैँ यहाँ एक दिन तोड छ तपाईँकोसँग बढी पैसा लिन्छु।
पकौडै हाले।
नेक्स्ट वान
के चम्चा?
यहाँ खानाको होटल कहाँ राम्रो पाउँछ?
हजुर
खानाको होटल
खानाको त
नन भेजमा।
मिठो बनाउँदैछ यहाँ, मिठो दरो।
भेज चाहियो नन भेज? दुवै नन भेज।
नन भेजमा
त्यो माइस्थान परोठा आउँछ त्यहाँ जानु,
माइस्थान सिधै अगाडि
माइस्थान मन्दिर त्यो भित्र उता छ परोठा हो,
पराठा हो, त्यहाँ त पराठा मात्रै पराठा
त्यो परोठा नाम छ परोठा हो, मांस मछली सबै पाउँछ, खानापिना सबै पाउँछ उता।
लिनु लिनु
स्टार होटल पनि यता छ, स्टार
खाना भयो।
लिनु लिनु त। आयो आयो, चढायो चाट।
भाइ खाना
ल खाइ भाइ, कसो अगाडि हो? मिठो। ल सय सय।
Star hotel.
त्यहाँ नजिक छ।
कता गएर हो?
आइसक्रिम खाएर
आइसक्रिम खाएर?
गर्मीमा आइसक्रिम खान आएको, डेन्जर स्क्याम हान्ने।
आइसक्रिम हन्टिङ गरेर आयो। कसो रहेछ आइसक्रिम?
मिठो थियो।
सबजना यहाँ तातो हावा खाँदै वीरगन्ज डिनर, वीरगन्ज डिनर हन्ट है, डिनर हन्ट। अब कहाँ हुन्छ, सबजना हिँडिरहेछ। Hello hello, Gorkhas restaurant है त, यहाँ जाँदैछौँ हामी। Let's go guys, dinner hunting.
एक राउन्ड घुम्यो नि त के हो त evening walk.
Lede lede go, warm up. ल है त, वीरगन्जको खाना खाँदैछौँ हामी सम्पूर्ण पोखरेली ग्याङ गण्डकी प्रदेशका खेलाडी प्रेमीहरू, खेलाडी साथीभाइ अनि हाम्रो गुरुहरू, मामाहरू सबैजना। इन्जोय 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 डिनर। ल सबैजना मस्त खाने मस्त उठाउने है त भोलि, विदाउट ट्रेनिङ है फेरि। ट्रेनिङ कसैको पनि राम्रो छैन यसपालि, एकदम हतारमा आएको नि त हामी। अब चाहिँ हामी चट्ट लगाएर डिनर गर्नेछौँ गोर्खाजमा। Everyone cheers.
मिठो।
धेरै रहेछ है भाइ।
यो जुम्बा टोली मात्रै हो,
हजुर।
जिमवाला अझै गएको छैन। जिमवालाहरू पनि गयो भने त आएको थिएन होला नि। हो त्यही हो म्याक्स। मिठो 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 खाना मिठो रहेछ।
खुर्सानी ल्याइदिन त। भात ल्याउँ, भात ल्याउँ,
दामी छ है खाना, बबाल।
भात ल्याउँ, भात ल्याउँ, भात भाइ, खाना खाना।
खाम खाम।
ल यहाँ त थालै खाली भयो।
अन्त टिभीमा चाहिँ मेरो भ्लग लगाइरहेको छ गाइस, सबजना। खाना खाएपछि त खानै पर्यो, सबैको फेभरेट होला है यो, को कसको फेभरेट हो भन्नु।
आउनै छोडेको।
खाना खाएर यो चुवाम चपाउनु मजा आउँछ त अनि। सब चिनी
मतिर पनि फर्काएर भइहाल्यो।
मिल्छ नि।
गाह्रो।
डेजर्ट आफ्टर डिनर कडा। खाना कस्तो भयो सरस्वती?
खाना मिठो थियो त।
मिठो थियो है बिहानको अन्त दामी।
बिहानको त भोक लागेर खाएको मैले।
मेरो झन् कपाल परिरहेको कि।
बिहान खाएको कस्तो राम्रो थियो।
हात दिएर त्यहाँ
यस्ता पनि थिएन अहिले, यस्ता पनि थिएन अहिले।
मिठो मिठो
त्यहाँ मासु हालेको देख्दै हिँड्नु मलाई त।
बल्ल डिनर गरेर आइयो। भित्र मजाले चिसो खाएर आएको, बाहिर आएको त आमामा बाटैबाट तातो धुवाँ। भोलि बिहानै छ बाहिर मेरो, अब फेरि सुत्नुपर्ने हुन्छ। अनि खाना मिठो खाइयो। यति नै आजको भ्लग। होटलतर्फ जाँदै। ल साथीहरू, फाइनली आजको भ्लग यस्तै यति नै है। भर्खरै हामी चाहिँ यहाँ गोर्खासमा गएर डिनर गरेर आयौँ। एकदमै मिठो थियो, मिठो गरी खाइयो। अब चाहिँ सुत्नुपर्ने हुन्छ। फेरि भोलि चाहिँ हाम्रो भाइ बहिनी हामी तिनजनाको चाहिँ गेम रहेको छ, के कस्तो हुन्छ त्यो पनि अपडेट गर्दै गरौँला। मेरो गेम चाहिँ यस्तो नेसनल गेमहरू, भारोत्तोलन गेमहरू चाहिँ एकदमै एकदमै फर्स्ट टाइम हो। अनि फर्स्ट टाइम खेलिराखेको छु होइन। के हुन्छ अब हेर्दै जाउँ। त जित्नै भन्ने त छैन है, एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स लिउँ, नयाँ ठाउँ होइन, त्यही एक्सपिरियन्सहरू बटुल्नलाई लिनलाई आइसकेको छु। अब हेरौँ अब के हुन्छ होइन। यहाँ वीरगन्जको हावापानी के कस्तो छ भनेर खुल्दुल भइराख्यो होला होइन। एकदमै एकदमै गर्मी छ है। भित्र एसीमा बस्दा त आनन्द भएको छ, बाहिर त ओ my God, बाहिर हावा पुरै तातो हावा चल्ने, अनि रोडैबाट तातो बाफ आए जस्तो, आगोको उसमा हिँडे जस्तो हुने क्या, एकदम तातो बस्छ। तर के गर्नु, दुःख छ हजुर, दुःख, गाह्रो पनि छ, दुःख पनि छ, यस्तै छ जिन्दगी घाम छाया। ल धेरै नबोली अब भोलि अर्को भ्लगमा भेटौँला है। आजको भ्लग चाहिँ यति नै। यो भ्लग चाहिँ पोखरादेखि वीरगन्जको रहेको छ। अलिअलि खिचिदिएको छु बाटोहरूमा, अनि के कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like, comment, share, subscribe. तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्। Stay happy, stay fit, stay positive. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धन्यवाद।